नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरू, आज 11 डिसेम्बर 2025 बिहिबारको दिन परेको छ र तपाई श्रोताहरूको केही नामहरू लिइहाल्छु म। पासाङ डिकी शेर्पा, ध्रुव कुमार राई, शारदा राई, गोविन्द तामाङ, नर्बु तामाङ, डोना मुन्नु अनि लालबहादुर तामाङ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण तपाईहरु बिना हाम्रो यो न्युज एकदमै अधुरो हुन्छ। तपाईहरुले हेरेर नै हाम्रो न्युजहरू चलिरहेको छ र यसरी नै आगामी दिनमा पनि साथ दिनुहुन्छ भन्ने आशा पनि गर्दछु। अब भने हामी पहिलो खबरमा जान चाहन्छौँ। पहिलो खबर भन्ने बित्तिकै आज चाहिँ हामी यो अनलाइनमा सोसल मिडिया थ्रु हुने स्क्यामहरूमा कुरा गर्न चाहन्छौँ। यो अनलाइन थ्रु सोसल मिडियाहरूबाट पनि आजकल धेरै स्क्यामहरू भइरहेको छ, जस्तै कि फेसबुकबाट, वाट्सएपबाट अनि अन्य यो सोसल मिडिया प्लेटफर्महरूबाट पनि स्क्यामहरू हुने गर्छ। विशेष गरी यो फ्रडको कुराहरू तपाईहरूलाई आजभोलि यो वाट्सएपमा पनि म्यासेजहरू आउने गर्छ र फेसबुकमा पनि म्यासेजहरू आउने गर्छ। कहिले ब्याङ्कको म्यासेज आयो, कहिले कतै इन्सुरेन्सको म्यासेज आयो, कतै अफिसहरूको म्यासेज आयो। यो म्यासेजहरू चाहिँ पक्का त्यही अफिसबाट आएको हो होइन भन्ने कुरो चाहिँ तपाईहरूले एकदमै जाँच गर्नुपर्ने हुन्छ। र यसका साथै आजभोलि फेरि अननोन नम्बरहरूबाट फ्रेन्ड रिक्वेस्ट पठाउने यो चलन चलेको छ। वाट्सएपमा पनि अननोन नम्बरहरूबाट हाई हेलो म्यासेज लेखेर पठाउँछ र त्यस्ता म्यासेजहरूबाट पनि तपाईहरू बाँच्नुपर्ने हुन्छ। र फेसबुकमा पनि अननोन व्यक्तिहरूले चाहिँ तपाईहरूलाई फ्रेन्ड रिक्वेस्टहरू पठाउँछ र विशेष गरी चाहिँ केटीको फोटोहरू राखेर हाम्रो केटाहरूलाई, युवाहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ च्याटिङ गरेर त्यसपछि अन्य कुराहरूबाट स्क्याम गर्न खोजिरहेको हुन्छ। यस्तो फ्रेन्ड रिक्वेस्टहरू आयो भने तपाईहरूले ब्लक लिस्टमा हालिदिइहाल्नुहोस्, तपाईँको लागि त्यो चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि उनीहरूले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, त्यसपछि च्याटिङ गर्छ अनि बिस्तारो बिस्तारो तपाईँहरूलाई उनीहरूको जालमा फसाउने गर्छ। र वाट्सएपमा पनि नयाँ नम्बरबाट कुनै पनि हाई हल्लोहरू आएर म्यासेज आयो भने, तपाईहरूसँग कुरा गर्नु खोज्यो भने तपाईहरूले पनि कुरा नगर्नुहोला। किन भन्दाखेरि अहिले यस्तो खालको स्क्यामहरू धेरै बढिरहेको छ। त्यसैले सतर्क बस्नुहोस्, सचेत बस्नुहोस्। र अब भने हामी दोस्रो खबरमा जान चाहन्छौँ। गत 1 डिसेम्बरदेखि थालिएको जुन चाहिँ हर्नबिल फेस्टिभल छ नागाल्यान्डमा भइरहेको, त्यो नागाल्यान्डको नागा हेरिटेज भिलेजमा चाहिँ आज यो फेस्टिभलको समापन भएको जानकारी प्राप्त भएको छ। र 10 दिनसम्म चलेको यो फेस्टिभलमा देश विदेशबाट पर्यटकहरूको भारी सङ्ख्या रहेको थियो र पर्यटकहरू देशबाट मात्र नभएर विदेशबाट पनि आएको थियो र देशभरिबाट पनि धेरै पर्यटकहरू यसपालि आएको र भारतभरि नै यो हर्नबिल फेस्टिभल धेरै नै पपुलर बनिसकेको जानकारी समेत आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा साङ्गठनिक सभा आज बसेको थियो र यो सभाले फेरि पनि एउटा मुद्दा उठाएको छ र त्यो मुद्दा चाहिँ गोर्खाहरूको बङ्गाल बाहिर अनि भारतभित्र छुट्टै संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने उनीहरूले कडा रूपमा भनेको छ। र यो सभामा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बरहरू एनबी खवास, नर्बु छिरिङ अनि डीके गुरुङको पनि प्रमुख उपस्थिति रहेको थियो र उनीहरूले कडा रूपमा भनेको छ कि गोर्खाहरूको चाहिँ यो भारतभित्र अनि बङ्गाल बाहिर चाहिँ एउटा संवैधानिक व्यवस्था हुनुपर्छ भनेर भनेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङ नगरपालिकाद्वारा वार्ड नम्बर 4 अमरदीप होटेलदेखि त्रिपाई बजारसम्म म्यास्टिक रोडको काम भइरहेको छ, तर यो काममा बाधा अडचन आइरहेको ठेकेदारको गुनासो रहेको छ। र उनीहरूले बताए अनुसार चालकहरूले गाडी कुदाइदिने अनि अर्को कुरा चाहिँ बाटोको छेउछाउको बासिन्दाहरूले आफ्नो घरको छेउमा बाटोको काम समाप्त भएपछि चाहिँ फेरि बाटोको काम गर्न नदिने, धम्काउने जस्ता कार्यहरू गरेकोले यो बाटोको काम गर्नुमा एकदमै ढिलाइ भएको र बाटोको काम गर्नुमा अवरोध पैदा भएको जानकारी समेत दिएको छ। र बाटोको काम नहुँदा काम गरेन भनेर सोसल मिडियामा हाल्छ अनि फेरि बाटोको काम सुरु गर्दाखेरि सहयोग पनि गर्दैन भन्ने गुनासो चाहिँ कालिम्पोङ नगरपालिकाको रहेको छ। र चालकहरूलाई पनि अनुरोध गरेको छ कि यो काम गर्ने अवधि चाहिँ गाडीहरू नकुदाइदिने, कारण बाटोको काम गर्नमा असुविधा भइरहेको पनि बताएको छ। त्यसैले सबैलाई एकदमै सहयोग गरिदिने कालिम्पोङ नगरपालिकाले अपिल समेत गरेको छ। र अब अर्को खबर, रेलवेको विभिन्न समस्याहरू लिएर आज दार्जिलिङका एमपी राजु विष्ट अनि सिलगढीको एमएलए शङ्कर घोषले रेल मन्त्री अश्विनी वैष्णवसँग भेट गरेको जानकारी प्राप्त भएको छ। र उनीहरूले सिलगढी, दार्जिलिङ पहाड अनि तराई डुवर्सका रेल परियोजनाहरू सुरु गरेकोमा मन्त्रीलाई आभार पनि व्यक्त गरेको जानकारी समेत आएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अखिल असम गोर्खा छात्र सङ्घ कोक्राझार जिल्ला समितिको आयोजनामा आगामी 3 अनि 4 जनवरी 2026 को दिन 19औं द्वितीय वार्षिक अधिवेशन हुन गइरहेको छ। र यसै अधिवेशनमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधानलाई पनि निमन्त्रणा दिनका लागि आक्सुको एउटा टोली उनको वासस्थानमा नै आइपुगेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आगामी 14 डिसेम्बर 2025 आइतबारको दिन दार्जिलिङको वार्ड नम्बर 17 को पार्षद नितेश गुरुङको पहलमा वार्षिक खेलकुद कार्यक्रम 2025 भइरहेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको मैदानमा बिहान 9:30 बजेबाट हुने पनि जानकारी गराएको छ। र यसैले सबै वार्डवासीहरूलाई चाहिँ यो कार्यक्रममा सहभागिता जनाइदिने अनुरोध समेत गरेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। तकदा ग्लेनबर्न समष्टि अन्तर्गत मानेडाँडा ग्राम पञ्चायतको स्थानीय दबाई पानी बस्ती सुस्वास्थ्य केन्द्र अर्थात् हेल्थ अनि वेलनेस क्लिनिकको विविध रूपमा उद्घाटन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा पञ्चायत समिति सभापति देवकुमार छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको जानकारी समेत आएको छ। र यसरी गाउँमा हेल्थ अनि वेलनेस क्लिनिक उद्घाटन भएपछि गाउँवासीहरू पनि एकदमै खुसी बनेका छन्, किन भन्दाखेरि यो स्वास्थ्य केन्द्रले चाहिँ गाउँवासीहरूलाई धेरै नै फाइदा पुर्याउने उनीहरूको भनाइरहेको छ। र अब अर्को खबर, आज मिरिक नगरपालिका अनि सम्बन्धित निकायको पहलमा वार्ड नम्बर 9 अन्तर्गत विष्णुलाल गाउँतर्फ जाने सडक सफा गर्ने कार्य सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सडक गत 4 अक्टोबरको पहिरोले गर्दा धेरै बिग्रिएको थियो र गाउँवासीहरूलाई आवत जावत गर्नका लागि एकदमै कठिन भइरहेको बेला चाहिँ अहिले भने यो सडक ठिक गर्ने काम भने सुरु भइसकेको छ। र यसको निम्ति नगर अध्यक्ष एलबी राईलाई गाउँवासी अनि क्षेत्रका सबै मानिसहरूले मिलेर धन्यवाद पनि व्यक्त गरेको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भनेको आज संयुक्त चालक सङ्गठनको एउटा बैठक RTO Darjeeling, ADM Darjeeling, DSP traffic साथै अनलाइन मार्फत सिलगढीका ट्याक्सी युनियन अनि ट्राभल एजेन्सीहरू पनि सहभागी भएको थियो। र यो बैठकपछि भने दार्जिलिङका 90वटा चालक एसोसिएसनहरू एकसाथ आएर बाहिरको चालकहरूलाई साइट सिइङ गर्न नदिने निर्णयमा पुगेको छ। र यो माग उनीहरूको पुरा नभए उनीहरू सडकमा समेत आउने उनीहरूले बताएको छ। र यसरी विगत धेरै दिन अगाडिदेखि दार्जिलिङको चालक अनि सिलगढीको चालक माझ एकदमै अवस्था बिग्रिएको जस्तो देखिरहेको थियो। कहिले सिलगढीको चालक पक्षहरूले केही भनिरहेको हुन्छ, कहिले दार्जिलिङको पक्षहरूले केही भनिरहेको हुन्छ र यसलाई मिलाउनका लागि भने अहिले विभागहरू पनि अगाडि आएको छ। र हामी पनि चाहन्छौँ कि यो दार्जिलिङ अनि सिलगढीको चालकहरूको समस्या चाँडै नै समाधान होस्, किन भन्दाखेरि सबैले गरी खानुपर्ने हुन्छ र एकदमै मेलमिलापको साथ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ सबैले गरी खानु पाउनुपर्छ र झगडाले होइन, एकदमै सुझबुझका साथ हामी सबै अगाडि बढ्नुपर्ने हुन्छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। गत 4 अक्टोबरको पहिरो पीडित मिरिक बस्ती जसबीर गाउँ निवासी कुन्जु डुक्पालाई उत्कर्ष बङ्गला पश्चिम बङ्गाल सोसाइटी फर स्किल डेभलपमेन्टको तर्फबाट 50,000 रुपियाँको चेक प्रदान गरेको जानकारी प्राप्त भएको छ। गत 4 अक्टोबरको पहिरोमा परी कुन्जु डुक्पाको आमा अनि बुबाको निधन भएको थियो र यो चेक उनलाई मिरिक खण्ड विकास कार्यालयमा पश्चिम बङ्गाल सोसाइटी फर स्किल डेभलपमेन्टका कर्मचारीहरूको उपस्थितिमा प्रदान गरेको पनि जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आजबाट दार्जिलिङमा सुरु भयो दार्जिलिङ मेलोटी फेस्टिभल र यो फेस्टिभल भने आजबाट सुरु भएर 14 डिसेम्बरसम्म चल्नेछ, जसमा चाहिँ म्याराथनदेखि लिएर ब्यान्ड कम्पिटिसनसम्म हुनेछ। र यो पालिको दार्जिलिङ मेलोटी फेस्टिभल भने थर्ड एडिसन रहेको छ। योभन्दा पहिला दुईपल्ट यो फेस्टिभल भइसकेको छ र एकदमै सफलतापूर्वक यो फेस्टिभल भइसकेको छ पहिला नै। र यसपालिको फेस्टिभल पनि एकदमै राम्रो अनि भव्य बनाउनका लागि जिटिए अनि दार्जिलिङ पुलिस यसमा लागि परेको छ। र आजको कार्यक्रम भने एकदमै विशेष रहेको छ, किन भन्दाखेरि नेपालको ख्यातिप्राप्त गायक पूर्ण राई आजको दिनमा दार्जिलिङ मेलोटी फेस्टिभलमा पर्फर्म गर्दै हुनुहुन्छ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ कन्जुस नगर्नुहोस् है त। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, हालै ग्लेनेरिजको बज एन्ड बारमा आबकारी विभागले सिल लगाएपछि यसको पहाडभरि चर्चा भइरहेको छ। कतिपयले रुल्स ब्रेक गरेर चाहिँ यस्तो भएको भनिरहेको छ, कतिपयले भने बङ्गालको विरुद्धमा गोर्खाल्यान्डको आवाज उठायो भनेर यस्तो भएको भनिरहेको छ र कतिपयले भने अर्को अर्को आफ्नो आफ्नो कुराहरू गरिरहेको छ। तर कारण जे नै भए पनि अहिलेलाई भने 3 महिनाको लागि ग्लेनेरिजको बज एन्ड बारमा चाहिँ आबकारी विभागले सिल लगाइसकेको छ। र यसरी अब यो कुराको चर्चा हुँदै गर्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना कार्यकर्ता उज्जवल लिम्बू, जो सिङ्गलाबाट हुनुहुन्छ, उहाँले यस विषयमा बोल्दै अजय एडवर्ड्सको टिएमसी, अभिषेक ब्यानर्जी अनि ममता ब्यानर्जीसँगको मिली भगतको कुरालाई स्पष्ट गर्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस् तपाईँ हामी उहाँको कुरा सुनौँ।
नमस्कार, म उज्जवल लिम्बू, सिङ्गला चियाकमान निवासी। विशेष जुन चाहिँ यो हाम्रो श्री अजय एडवर्ड्सज्यूको ग्लेनेरिज पब एन्ड बार कुनै अनियमितताको कारणले गर्दा बन्द गरिदिएका छन्। विशेष म के भन्न चाहन्छु भने धेरैले भनिरहेका थिए अगाडि, धेरै व्यक्तिहरूले भनिरहेका थिए श्री अजय एडवर्ड्सज्यू बङ्गाल सरकारसँग मिलेर काम गरिरहेका छन्, अभिषेक ब्यानर्जीसँग एकदमै नजिक छन् भनेर लान्छना लगाइरहेका थिए, ममता ब्यानर्जीसँग टचमै छन् अजय एडवर्ड्सज्यू, टिएमसीसँग मिली भगत छ अजय एडवर्ड्सज्यू भनेर जुन चाहिँ साधारण जनताहरू छ उहाँहरूलाई दिग्भ्रमित पारिरहेका थिए। सायद यहाँको क्षेत्रीय दलहरू, क्षेत्रीय नेताहरूलाई जुन चाहिँ अजय एडवर्ड्सज्यूको क्रेज बढिरहेको छ पहाडमा, त्यसलाई लिएर त्यो डरको कारणले गर्दा होला उहाँहरूले त्यस्तो कुरा गरेका थिए। किनभने आज आएर छर्लङ्ग भएका छन्। जब 7 तारिक तुङसुङमा गोर्खाल्यान्ड पुलको उद्घाटन गरियो, एकदमै भव्य रूपमा, बृहत रूपमा त्यहाँ जनताहरू भेला भएका थिए, कलाकारहरू भेला भएका थिए, व्यक्तिहरू भेला भएका थिए र त्यहाँ एकदमै बृहत रूपमा कार्यक्रम गरेर त्यो सफल तुल्याएका थिए। त्यो एउटा गोर्खाल्यान्ड पुल निर्माण गर्नु मात्र ठुलो कुरा होइन, त्यहाँ धेरैवटा कुराहरू लुकेको छ। त्यो पुल निर्माण गर्नु भनेको श्री अजय एडवर्ड्सज्यूको जो जिउँदो गोर्खाल्यान्ड प्रेमीहरू छन्, जसले समग्र आफ्नो जीवन गोर्खाल्यान्डको लागि समर्पित गरेका छन्, जिउँदो गोर्खाल्यान्ड प्रेमीहरूको लागि त्यो अजय एडवर्ड्सज्यूको माया हो, समर्पण हो। अनि जो गोर्खाल्यान्डको महायुद्धमा, आन्दोलनमा आफ्नो आत्मत्याग गरेर शहीद भएका थिए, उहाँहरूको लागि एउटा प्रतीक हो। साथै अब पहाडमा गोर्खाल्यान्डलाई लिएर कुनै पनि क्षेत्रीय दलहरूले मागी खाने भाँडो बनाउनु पाउने छैनौँ भन्ने श्री अजय एडवर्ड्सज्यूको हुङ्कार पनि हो। र जब त्यो गोर्खाल्यान्ड पुलको उद्घाटन गरियो, त्यहाँ गोर्खाल्यान्ड लेखियो। सायद त्यो गोर्खाल्यान्ड लेखिएको कारणले गर्दा पो सरकारलाई आपत्ति भएको हो कि, क्षेत्रीय दलहरूलाई डर भएको हो कि, त्यसको केही दिन पश्चात कुनै अनियमितता देखाएर ग्लेनेरिज पब एन्ड बार बन्द गरिदियो। र यहाँबाट छर्लङ्ग बुझियो के अजय एडवर्ड्सज्यूको टिएमसी सरकारसँग अजय एडवर्ड्सज्यूको मिली भगत छ रहेछ। बाहिर बाहिर हाम्रो यहाँको लोकल लिडरहरूले भनिरहेका छन् नि, अजय एडवर्ड्सज्यू अभिषेक ब्यानर्जीसँग क्लोजमा छ, अभिषेक ब्यानर्जीसँग मिलेर काम गरिरहेका छन्। आज अजय एडवर्ड्सज्यू सरकारसँग मिलेर काम गरेको नतिजा हो यो। त्यो अजय एडवर्ड्सज्यू अभिषेक ब्यानर्जीसँग मिलेर काम गरेको भए, ममता ब्यानर्जीसँग मिलेर काम गरेको भए, भित्र भित्र टिएमसीसँग गठबन्धन भएका भए, सोच्नुहोस् त, ग्लेनेरिज पब एन्ड बार बन्द हुन्थ्यो होला।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर चाहिँ कन्जुस नगरिकन गरिदिनु होला, ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनेछ, के कस्ता घटनाहरू हाम्रो क्षेत्रमा अहिले घटिरहेको छ भन्ने कुरा। र यदि नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब बटनमा थिचेर मात्र जानुहोला। र अब भने म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। भोलि फेरि एउटा नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरू छ भने नानीहरूको ख्याल गर्नुहोस् र जाडोको मौसम छ, वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको धेरै ख्याल गर्नुहोला। धन्यवाद।